2065 साल यता 3 पटक पोकली झरना महोत्सव आयोजना गरेर झरना आसपासको क्षेत्रमा पर्यटकीय पूर्वाधार विकासको काम थालिए पनि धेरैजसो योजना पूरा भएका छैनन्। 2.5 करोड भन्दा बढीको लागत अनुमानसहित पोकली झरना सेवा समाजले थालेको गुरु योजना बजेट अभावमा रोकिएको हो।
300 मिटरको हाराहारीमा चाहिँ स्टेप निर्माण गरियो। बिचमा प्रतीक्षालय, भ्यू डेक र तल गएर शौचालयहरू अनि दुग्धेश्वर महादेव मन्दिर निर्माण गरियो। तर दुग्धेश्वर महादेव मन्दिर निर्माणको क्रममै सम्पन्न नहुँदा नहुँदै बजेटहरू इन्डिङ भयो र त्यो बजेटहरू फेरि निर्माणको चरणमा पुनः बजेटहरू आउन सकेनन्।
130 मिटर उचाइको पोकली झरनासँगै यस क्षेत्रमा रहेका हाँडीदह, गुफा, उत्कृष्ट पहाडी भूगोल र स्थानीय संस्कृतिले पर्यटकीय सम्भावना बोकेका छन्। तर यो क्षेत्र भौगोलिक विकटता र सडक पहुँच नहुँदा सबै पर्यटकीय क्षेत्र ओझेलमा परेका छन्।
यो सुन्दर पोकली झरना हाम्रो सदरमुकामबाट चाहिँ धेरै टाढा रहेको, करिब 17 कोसको दूरीमा रहेको र यहाँसम्म आउने मोटर बाटोको सहज पहुँच नभएको र भौगोलिक विकटताको कारणले गर्दा आजसम्म चाहिँ ओझेलमै रहेको छ।
पर्यटकीय सम्भावना बोकेको पोकली झरना क्षेत्रको पूर्वाधार विकासका लागि कुनै पनि निकायले चासो नदिएको पोकलीका स्थानीय बासिन्दाको गुनासो छ।